हेलो, हाई, नमस्ते, welcome back to my channel. आज चाहिँ हजुरआमा र नातिनी मुकबाङ गर्दैछौँ, हेरिदिनु होला।
आज चाहिँ हजुरआमा र छोरीको चाहिँ यहाँ मुकबाङ भिडियो चल्दैछ है साथीहरू। ल खानु पस्काऊ, के अरे तरकारीहरू राख। म चाहिँ यहाँ क्यामेरा पछाडि बोलिरहेको छु किनकि फ्रेममा त्यो बाँसको सुप हाल्नु न, किनकि फ्रेममा धेरै जान अट्दैन, त्यही भएर मैले हजुरआमा र नातिनीलाई मात्रै धेरै दिनपछि मुकबाङ भिडियो बनाउनु लागेको।
फ्रेममा देख्नै हुँदैन तपाईँ।
के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। खानामा चाहिँ रहेको छ यो छोरीले हालिरहेको चाहिँ लोकल चिकन हो, त्यसपछि साग, यताको चाहिँ पाङ्रा, एउटा चाहिँ दाल, साग पनि हाल्नु हो। ल छोरीले साग चाहिँ मजाले हातले दियो। अब
阿妈怎么有
यो पो धेरै त्यो पाङ्रा पनि हाल, हातले हाल कि हातले ठिक हुन्छ, हातले सजिलो हुन्छ। म त ठिक्कले यो बिना कोङ्सिन अलिक साह्रो साह्रो छ कि।
有听过。
ल खानु अब।
हामी खान सुरु गऱ्यौँ। First bite.
ल छोरीको रहेको छ ढेँडो, हामी चाहिँ भातै खान लाग्यो। मेरो भात चाहिँ यहाँ छ, एक रास छ। म चाहिँ क्यामेरा पछाडि बसेर खान्छु। ल
是的。
अब म चाहिँ क्यामेरा पछाडि म पनि यहाँ सर्भ गरेर खानु पर्यो। मेरो चाहिँ जहिले पनि यस्तै हुन्छ है, गजाङ र गुजुङ, भिडियोको लागि मात्रै भनेर बनाइरहेको हुँदैन। छोरीले त हातले टिपे, यस्तै भएर हातले टिपेको हो क्या उसले, गरम गुरुङ हातैले टिप्यो। अब साग पनि राख्नु पर्यो। के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर? हाम्रो चाहिँ यस्तै छ, एकदमै ठिक छु भन्नु पर्यो।
就那个不得了，看说，
कुखुराको पाङ्रालाई चाहिँ हाम्रो भाषाबाट चाहिँ यस्तो भन्छ है।
你还帮我说这个嘞？
साग भात मासु
म चाहिँ यहाँ खुर्सानीको अचार पनि छ है, यहाँ डल्लेको अचार, यो पनि राखेर खान लाग्यो। अब अखबारी यो गाउँको है,
लक्क लक्क भरे
यो गाउँको अखबारी मेरो कति भएको हो कि यो, तर आज चाहिँ कस्तो पिरो खाउँ कि खाउँ कि जस्तो लागेर। ल कस्तो भएछ खानेकुरा।
एकदम मिठो भएछ।
देश तथा विदेशमा रहनुभएका मलाई माया गरिदिने सम्पूर्ण युट्युब परिवारहरूलाई पनि धेरै धेरै माया। ल मैले पनि खानालाई अब यहाँ क्यामेरा पछाडि यसरी पस्काएको छु, एक रास पस्काएको छु।
मेरो च्यानलमा पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला।
भिडियोको एडभर्टाइज पनि स्किप नगरिकन हेरिदिनु होला।
अब चाहिँ मेरो भिडियोमा एड आउँछ, एड चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको सपोर्ट भनेकै त्यही हो है हाम्रो लागि। अब चाहिँ फेरि काहीँ पनि भिडियो बनाइरहेको बेलामै आउनुपर्ने। मेरो भागमा चाहिँ यो पनि परेको छ। ढेँडो पकाउँदाखेरि जहिले पनि यो माम्री चाहिँ यसरी आउनुपर्छ है। तपाईँहरूलाई के देखाइरहेको होला जस्तो लाग्नु होला, मेरो चाहिँ सानो ताप्केमा पकाउँछु, यी पुरै आउँछ के टक्लक्कै। यो चाहिँ मैले खानुपर्ने हुन्छ, यो मान्छेलाई चाहिँ मन पर्दैन।
进来就这个。
जहिले जहिले मैले खानुपर्छ भनेर रिसाउँछ क्या। मेरो छोरीलाई माम्री चाहिँ मन पर्दैन है, ढेँडो चाहिँ उसको फेभरेट हो।
खाँदैछौँ हामी। अझै सकिन
तिम्रो थाल अलि यता सारो हो। चिकन पाखुरा कस्तो लाग्यो?
मिठै छ।
ल यो साग पनि यता राखिदिउँ ल। धेरै भयो हामीले भिडियो नबनाएको मुकबाङको चाहिँ। मुकबाङ भन्ने के भन्ने अब, यस्तै हो हाम्रो सादा।
ले सुप।
खुबु युगोमा दाल युगोमा। हाम्रो आमाको चाहिँ मुखमा पनि घाउ आइरहेछ,
मुनु खाना मासु भएन।
त्यो पानी कम भएर आएको।
उनी के खाला।
यी कम
न्याम दिनान रुममा भजिन 장아야 좀 더 먹는다.
हाम्रो आमाहरूले चाहिँ पानी खानुहुन्न क्या मेन त। ल साग यो पनि
내가 무배
मैले हाल्नलाई यता तानेको अनि
그럼 내 유기방에 아리다.
हुँदैन त।
मेरो चाहिँ सकिन लाग्यो खाना।
그럼 천발 좋아져 좋아.
मेरो छोरी क्यामेरा अगाडि राखिदिँदाखेरि यसरी बोल्दै बोल्दैन, बोलोस् भनेर भिडियोमा राखिदिएको। तिमीले चाहिँ कति छिटो फिनिस गरेको, हजुरआमा चाहिँ अझै खाँदै।
बिस्तारै खानुहुन्छ हजुरआमाले।
कुया
तिमी चाहिँ के च्यालेन्ज गरेर हो र?
मैले पनि बिस्तारै नै खाएको।
न यो मम्मी खाऊ, मैले खानै खाएको छैन, यही खाएर बसिरहेको।
신바 이런 그거 보는.
हजुरआमा सँगसँगै होस्, बिस्तारै खाऊ। ममलाई खानेकुराहरू थप्दैन। अनि चु अब क्या
무배
दाल
다른 다른 일라 마다.
कालो
चेचुरी ल।
저 부사게 저기 나. 예 밤로 이. तलले तल. 나가서 장전하도 이런.
दाल पनि गाउँको अर्ग्यानिक कार्तिके बोडी। को कोले खानुभएछ? खानुभएको जतिलाई त थाहा छ। यो चाहिँ कार्तिके बोडी हो कि गाउँको रातो रातो बोडी हुन्छ नि, हो त्यो बोडीको दाल हो। मेरो पहिल्यैदेखि हेरिरहनु भएको भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई थाहा छँदैछ, मैले प्रायः दाल गेडागुडीकै खाइरहेको हुन्छ कि अरू दाल खासै मन पर्दैन आमा छोरीलाई नै, गेडागुडीहरू मात्रै प्रायः खाइरहेको हुन्छ।
मिक्स दाल।
के मिक्स नि, दाल त हालेकै छैन, यो त गेडागुडी मात्रै हो।
이런 폼 잠깐 라면 느낌인데.
तिङ्गे नै आँखाले ढक्कन धेरै।
ल भिडियो इन गर्ने हो अब। अब चाहिँ भिडियो इन गर्नु पर्ला जस्तो छ। नातिनीले सकेछ कि हजुरआमालाई प्रेस पर्ला जस्तो छ। हजुरआमा बिस्तारै खाइरहनुहोस्। ल तिमी इन गर न त।
ल त गाइस, आजको लागि यति नै। हजुरहरूलाई हजुरआमा र नातिनीको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
घरको हजुरआमा है, मामा घरको हजुरआमा होइन, घरको हजुरआमा हो। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको भए हजुरहरूले त्यसमा पनि देख्न सक्नुहुनेछ। ल आजको लागि छुट्यौँ। ल बाई बाई गर्नु त ल।
Bye bye.